तपाईँले यो भिडियो हेर्नुभयो। कान्तिपुरका प्रबन्ध निर्देशक तथा कैलाश सिरोहियाका पुत्र सम्भव सिरोहियाले एउटा भिडियो, 7 मिनट जतिको भिडियो अहिले आफ्नो सामाजिक सञ्जालहरूमा भर्खरै मात्र पोस्ट गर्नुभएको छ, जहाँ उहाँले गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुई चारवटा गम्भीर प्रकृतिको आरोप लगाउनु भएको छ।
कान्तिपुरले रासपाका रबि लामिछानेज्यू अहिले जो गृहमन्त्री छन् उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
यी बाहेक सम्भवले आफ्नो बुवा कैलाश सिरोहियाको नागरिकताको समेत बचाउ गर्नुभएको छ।
कैलाश सिरोहिया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोहियाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोहिया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो।
अब सम्भवको यो भिडियोमा तपाईँ के विचार राख्नुहुन्छ त्यो हामी तपाईँलाई नै छोडिदिनेछौँ। हामी यति मात्रै भन्छौँ कि कान्तिपुर र अब यो रबि लामिछाने बिचको लडाइँ, यो वाद विवाद अब सकिनुपर्छ। अति नै धेरै भइसक्यो। कसरी टुङ्ग्याउने हो कान्तिपुर र रबि लामिछानेलाई नै थाहा होला। यो छिटोभन्दा छिटो टुङ्गियोस्, हामी त्यही कामना गर्न चाहन्छौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।